आज हामीसँग नारायण प्रसाद सापकोटा सर प्रेजेन्टरको रूपमा हुनुहुन्छ। त्यस्तै गरी अशेष भट्टराई सर, रविराज काफ्ले सर र प्रतीक्षा श्रेष्ठ म्याडम कमेन्टेटर्सको रूपमा हुनुहुन्छ। र अब आजको यस एपिसोड, आज चाहिँ हामी एसक्युसी टुल्ससँग सम्बन्धित फर्स्ट पार्टमा चाहिँ छौँ। यसमा आज हाम्रो नारायण प्रसाद सापकोटा सरले प्रेजेन्ट गर्नुहुनेछ।
एसक्युसीको टुल्सको बारेमा आजदेखि हाम्रो यो सेसन सुरु हुँदैछ। र यो सेसनमा मलाई विशेष गरी क्वान्टिटेटिभ एसक्युसी टुल्स, जुन 12वटा एसक्युसी टुल्स मध्येको क्वान्टिटेटिभ टुल्सको बारेमा आजको मैले विद्यार्थी भाइ बहिनीहरूसँग गरिराखेका कुराहरू र त्यसबाट आएका ती टुलहरूको इम्प्लिमेन्टेसनका बेलामा आएका फाइन्डिङ्सहरू, त्यसै गरी मैले यो प्रेजेन्टेसन तयार गर्दै गर्दा मैले करिब देशैभरिका हामीले गएको नेसनल कन्भेन्सनमा, लास्ट इयरको नेसनल कन्भेन्सनमा मेरो प्रिय मित्र रोशन थापा सर र हामीले विभिन्न स्याम्पलिङको रूपमा विभिन्न एसक्युसी केस स्टडिजहरू त्यति बेला कलेक्ट गरेर त्यसको बारेमा हामीले स्टडी गरिराखेका थियौँ। ती 18वटा एसक्युसी केस स्टडिज को रिफरेन्समा एउटा, त्यसै गरी आदरणीय फादर अफ एसक्युसी प्रोफेसर दिनेश चापागाई सरको एसक्युसी इनलाइटिङ भिडियोको यो एसक्युसी टुलको बारेमाको भिडियोको रेफरेन्स, त्यसै गरी आदरणीय दिनेश सरले नै लेख्नुभएको गाइड टु एसक्युसी स्टुडेन्ट क्वालिटी सर्कलको त्यो थर्ड एडिसन बुकको रिफरेन्स, त्यसै गरी हामी करिब 2 वर्ष अगाडि एसक्युसी टुल बक्स भनेर एसक्युसीका यो विभिन्न अहिले के के भइराखेका छन् भनेर एक्सपर्ट टेक्निकल कमिटी गठन भएको थियो आदरणीय सिंह लामा सरको कोअर्डिनेटरसिपमा। र त्यति बेला पनि हामीले अलिकति चाहिँ त्यति बेला एउटा डकुमेन्ट ड्राफ्ट गरेका थियौँ। यी सबै कुराहरू र मैले डे टु डेमा बच्चाहरूसँग काम गर्दा गर्दै भेटिएका केही कुराहरू प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। र यो सन्दर्भमा हेर्नु पर्दाखेरि कतिपय टुलहरू म आफै पनि हामीले त्यति धेरै प्रयोग नगरेको अवस्था थियो। हामीले कतिपय अलिकति गाह्रो खालका टुलहरू म आफै पनि स्वयं प्रयोग नगरेको र मैले ती धेरै एसक्युसी केस स्टडिजहरू कलेक्ट गरेर स्टडी गर्दाखेरि पनि धेरैमा ती टुलहरू भए पनि प्रयोग अत्यन्तै कम भएको पाइराखेको सन्दर्भमा कतिपय कुराहरूमा मेरो बुझाइ, मेरो प्रयोग पनि अलिकति कमजोर हुनसक्छ। त्यसका लागि मैले केही गल्ती अथवा केही कमजोरी भयो भने म सुरुमै माफी माग्न चाहँदै मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। यो एसक्युसीका 12वटा टुललाई यो डिभाइड गर्दाखेरि विशेष गरी के देखिँदो रहेछ त भन्दा क्वालिटेटिभ र क्वान्टिटेटिभ टुलको कुराकानी आउँदो रहेछ। र 12वटा टुलमध्ये 8 प्लस 4 हुँदो रहेछ। 4वटा चाहिँ क्वालिटेटिभ टुलको रूपमा चाहिँ मैले भेटेँ, जस्तै कज एन्ड इफेक्ट डायग्राम, जसलाई फिसबोन डायग्राम पनि भनिन्छ, activity planning matrix, milestone chart, tree diagram, अर्को एफिनिटी डायग्राम चाहिँ क्वालिटेटिभ। त्यस्तै क्वान्टिटेटिभ टुलको चाहिँ चेक सिट अथवा ट्याली सिट, ग्राफ्स एन्ड चार्ट्सहरू, जसमा चाहिँ line graph, pie chart, bar डायग्रामहरू पर्ने गर्दछ। त्यसै गरी परेटो डायग्राम अथवा Pareto analysis, control chart, histogram, pair ranking diagram, radar chart र स्क्याटर डायग्राम गरी 8 प्लस 4वटा गरी क्वान्टिटेटिभ टुल र क्वालिटेटिभ टुलको रूपमा चाहिँ यो डिभाइडेड भएको देखिन्छ। मेरो ट्रान्जिसन कुनैमा अलिक फास्ट देखिन्छ। र आज मैले स्पेसल्ली यो 8वटा क्वान्टिटेटिभ टुलको बारेमा त्यति धेरै समयको पाबन्दीले मैले डिटेल रूपमा त यहाँ भन्न चाहिँ सक्दिनँ, तर मैले विभिन्न विद्यार्थी भाइ बहिनीहरूले, विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको एसक्युसी केस स्टडिजमा प्रयोग भएका, कहाँ कसरी प्रयोग भएको छ, मैले भेटेसम्म छोटोमा स्याम्पलिङको रूपमा यहाँ तान्ने प्रयत्न गरेको छु। अब म क्वान्टिटेटिभ टुलतिर नै जान चाहन्छु। पहिलो चाहिँ हाम्रो टुलको कुरो गर्दाखेरि चेक सिट अथवा ट्याली सिट, यो एसक्युसीको क्वान्टिटेटिभ टुलमध्ये धेरै प्रयोग भएको र एकदमै सजिलो प्रयोग गर्न र कमन रूपमा प्रयोग भएको टुल चाहिँ यो चेक सिट अथवा ट्याली सिट पर्दो रहेछ। यसलाई चाहिँ they are specially design forms that enable data to be collected simply by putting check mark अथवा ट्याली मार्कको रूपमा। यसरी चाहिँ प्रयोग गरिएको देखियो। मैले एउटा चाहिँ एचिभर्स स्टुडेन्ट्स क्वालिटी सर्कलको एउटा यो डाटा चाहिँ विद्यार्थीहरूले गरेको डाटा नै यहाँ ल्याएर देखाउने प्रयास गरेको छु। यो चाहिँ स्पेसली अब कहाँ कहाँ प्रयोग हुँदो रहेछ त यो चेक सिट, ट्याली सिट प्रयोग भएको देखियो भन्दा after brainstorming for identification of the problem। अब यो आइडेन्टिफिकेसन अफ प्रब्लम गर्दाखेरि चाहिँ यो के के प्रब्लमहरू छ र कुन प्रब्लम कति रहेछ भनेर स्टडी गर्नका लागि यो प्रयोग गरिँदो रहेछ। एन्ड स्ट्राटिफिकेसन र स्ट्राटिफिकेसनमा पनि यो आइडेन्टिफिकेसन र त्यस पछाडिको लगतै स्ट्राटिफिकेसनमा पनि प्रयोग भएको देखिन्छ। A rated problem, B rated problem, C rated problem कति छ भनेर हेरिएको पनि देखिन्छ। If the problems in category A are mutually comparable and directly observable, then simply check sheet can be used for observation, which can also serve for prioritization। प्रायोरिटाइजेसनमा पनि यो चेक सिट र ट्याली सिट चाहिँ प्रयोग गरेको देखिन्छ। तर मैले धेरै केस स्टडिजहरू, एक्टिभिटिजहरू हेर्दाखेरि यो प्रायोरिटाइजेसनमा निकै कम प्रयोग भएको चाहिँ मैले देखेँ। त्यसको एउटा बाध्यता मैले के पत्ता लगाएँ भन्दाखेरि धेरै हेर्दाखेरि चाहिँ यो स्टुडेन्टको प्रब्लमहरू कुनै चाहिँ डाइरेक्टली मेजरेबल प्रब्लम छ, कुनै चाहिँ साइकोसोसल प्रब्लम त्यो डाइरेक्टली मेजर गर्न नसकिने भएको हुनाले यो डिरेक्टली चाहिँ यो प्रायोरिटाइजेसनमा निकै कम प्रयोग भएको छ। जस्तै यहाँ हामीले हेऱ्यौँ भने weak in mathematics, absent in the class, poor handwriting, academic failure लगायतका यी प्रब्लमहरू अलिकति कम्पेरेबल जस्तो छ। यिनीहरू अलिकति डिरेक्टली डाटा हेर्न सकिने भएको हुनाले चाहिँ यो एउटा यो देखिन्छ। तर अधिकांश प्रब्लमहरू जस्तै mass phobia, stage phobia, procrastination, 11th hour preparation जस्ता जसलाई डाइरेक्टली मेजर गर्न नसकिने खालका प्रब्लमहरूमा चाहिँ त्यो युज गर्न सायद गाह्रो भएर होला यो चेक सिट अथवा ट्याली सिट चाहिँ यो प्रायोरिटाइजेसनमा अलिकति निकै कम प्रयोग भएको चाहिँ देखिन्छ। त्यसै गरी अर्को यो चेक सिट र ट्याली सिट चाहिँ अर्को यसको प्रयोग चाहिँ प्रब्लम अब्जर्भेसनका लागि चाहिँ यो अत्यन्तै पपुलर छ। धेरै प्रब्लमको क्यारेक्टरिस्टिक्स अथवा इफेक्ट स्टडी गर्नका लागि चाहिँ यो चेक सिट अथवा ट्याली सिट चाहिँ प्रयोग भएको देखिन्छ यो प्रब्लम अब्जर्भेसन गर्नका लागि। र मैले धेरै हेर्दाखेरि यो विशेष गरी यो क्यारेक्टर र त्यसको सब पार्टलाई चाहिँ अर्को चाहिँ यो प्रब्लम अब्जर्भेसनमा दुईटा मेथड छ, सेड्युल र क्वेसनायर मेथड छ। र धेरै ठाउँमा चाहिँ धेरै केस स्टडिज एक्टिभिटिजहरूमा सेड्युल र क्वेसनायर मेथड त्यति खुलाएर देखिएको चाहिँ देखिँदैन। सिधै टेबुलेसन गरेर यो प्रब्लमको चेक्स यति भयो, यो यति भयो भनेर देखिएको छ। क्यारेक्टरिस्टिक्स पनि डाइरेक्टली अब्जर्भ गरेको छ। यहाँ मैले 2 वर्ष अगाडि म काठमाडौँ सुदेश हाई स्कुलमै कार्यरत हुँदाखेरि एउटा सर्कललाई मैले यो मेथड चाहिँ त्यति बेला जुन चाहिँ हामी एक्सपर्ट टेक्निकल कमिटीमा काम गर्दा रिसर्च गर्ने सन्दर्भमा मैले रिसर्च गरेको थिएँ। बच्चाहरूले यसरी चाहिँ इन्डिभिजुअल क्यारेक्टरिस्टिक्सहरूको करिब 15 दिन लगाएर अलिकति त्यो प्रब्लमहरूलाई चेक्सहरू बनाएर क्यारेक्टरिस्टिक स्टडी गरेका थिए। मास फोबिया अथवा ग्लोसोफोबिया भन्ने प्रब्लमलाई त्यसैको आधारमा मैले यो एक्सट्र्याक्ट चाहिँ त्यहाँबाट लिएको हो। त्यहाँ मैले सेड्युल मेथड र क्वेसनायर मेथड दुइटै चाहिँ अलिकति रिसर्च पनि हुन्छ, आफूलाई फाइन्डिङ पनि हुन्छ भनेर यो प्रयोग गरेको चाहिँ अर्को अब्जर्भेसनमा चाहिँ यो मैले देखेको थिएँ। अनि त्यसै गरी चेक सिट अथवा ट्याली सिटको एप्लिकेसन चाहिँ नेचर अफ the problem यो अगाडिकै कन्टिन्यू भयो। मैले यो सिएलई सिकर्स एसक्युसी माउन्ट इङ्ग्लिस बोर्डिङ स्कुलको टिल्क म्याथको प्रब्लमको क्यारेक्टर स्टडी गर्दा कुन क्लासहरूमा कति छ, स्कोरिङ कति छ, बच्चाहरूको स्टडी गरिएको रहेछ केस स्टडिजमा एउटा, त्यहाँबाट मैले यो रिफरेन्स लिएको थिएँ यो nature of the problem study गर्नका लागि। अनि अब यो चेक सिट अथवा ट्याली सिट हाम्रो पहिलो क्वान्टिटेटिभ टुल यही नै भयो। त्यसै गरी अर्को क्वान्टिटेटिभ टुलहरूमा चाहिँ ग्राफ्स र चार्टहरू छ, एउटै छैन। लाइन ग्राफहरू, बार डायग्रामहरू, पाई चार्ट, will diagram. पाई चार्टलाई अर्को नाम चाहिँ will diagram पनि भनिँदो रहेछ। यो पनि अत्यन्तै हाम्रो एसक्युसीको टुल्समा यो एकदमै पपुलर टुलहरू छ। र लाइन ग्राफ कहाँ कहाँ प्रयोग भएको रहेछ पहिला त्यो हेर्न चाहन्छु। लाइन ग्राफ अथवा अब लाइन भनेको powerful visual tool that illustrate trend in Data over a period of time or a particular correlation र ट्रेन्ड स्टडी गर्नका लागि चाहिँ प्रयोग गरिँदो रहेछ। To represent changes of data, to analyze the data र भिजुअलाइजिङ टार्गेट सेटिङ गर्दाखेरि, कम्पेयरिङ रिजल्ट गर्दाखेरि लाइन ग्राफ, पाई चार्ट, हामीले बार डायग्राम भन्यो भने यी धेरै ठाउँहरूमा प्रयोग भएको देखिन्छ। एउटा चाहिँ प्रब्लम अब्जर्भेसन गर्ने सन्दर्भमा पनि यो लाइन ग्राफको यसरी चाहिँ भिजुअल्ली एकदमै मजाले बोइज र गर्ल्सको ट्रेन्ड चाहिँ यो डायग्रामले देखाउँछ। अलिकति हेर्नलाई अलिक गाह्रो भयो होला, अलिक तल भयो फिगर, त्यसको लागि माफी चाहन्छु। त्यसै गरी अर्को यो ट्रेन्ड एनालाइसिसै भनेको थिएँ मैले, दुई तिनवटा यो भिजुअल चित्र देखाएपछि कहाँ कहाँ प्रयोग भएको रहेछ भन्ने अलिक सजिलो होस् भनेर। यो अर्को स्टुडेन्टको फेलर रेट, एकाडेमिक फेलर हुँदाखेरि प्रत्येक वर्ष चाहिँ कसरी चाहिँ फेल हुँदो रहेछन् म्याथमेटिक्समा, यो पनि त्यही सिएलई सिकर्स माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलको विक इन म्याथमेटिक्सको ट्रेन्ड यसरी एनालाइसिस गरिएको रहेछ। त्यहाँबाट यो लाइन ग्राफ त्यहाँबाट मैले त्यसलाई रेफरेन्सको रूपमा लिएँ। अनि त्यसै गरी यो इम्प्रपर युनिफर्म, यो पनि मैले केही वर्ष अगाडिको, मैले सम्भवतः मेरो दोस्रो तेस्रो एसक्युसी सर्कलसँग काम गर्दाखेरि मैले स्टुडेन्टहरूले इम्प्रपर युनिफर्ममा उनीहरूले कुन क्लासमा ट्रेन्ड कस्तो छ भनेर विद्यार्थीहरूले त्यसलाई स्टडी गरेर यसलाई ग्राफिकल रिप्रेजेन्टेसन गरेका थिए। र यसबाट एउटा गजबको एनालाइसिस के आएको थियो भने हप्तामा फरक फरक दिनमा इम्प्रपर युनिफर्म, त्यो दिनको ड्रेस कोडमा फरक फरक डेटा आएको छ। अनि त्यस पछाडि त्यति बेलाका बच्चाहरूले त्यो इसिए र सिसिएसँग एकदमै मजाले कोरिलेट गरेका थिए। जस्तै स्पोर्ट्समा इन्ट्रेस्ट नहुने विद्यार्थीहरूले त्यो दिनमा चाहिँ त्यो स्पोर्ट्सको ड्रेस नलगाएपछि स्पोर्ट्स खेल्न पर्दैन भन्ने किसिमले त्यो इम्प्रपर युनिफर्म देखिएको एउटा रिसर्च चाहिँ त्यति बेला बच्चाहरूले कज त्यो हेर्दाखेरि चाहिँ यसरी पत्ता लगाएका थिए। यो चाहिँ भिजुअल्ली यसरी हेर्दाखेरि चाहिँ गजबको एनालाइसिस गर्न सजिलो हुँदो रहेछ। त्यो भयो। अर्को ग्राफ र चार्टमा रह्यो बार डायग्राम। यो चाहिँ a bar chart is graph with rectangular bars, यो त मैले भनिराख्नै पर्दैन होला, एकदमै पपुलर हाम्रो चाहिँ चार्ट भयो। अनि यो पनि यसको युज नै कुनै कुनै यो बार डायग्राम चाहिँ सिम्पल बार डायग्राम हुन्छ, कुनै चाहिँ सब डिभाइडेड बार डायग्राम हुँदो रहेछ, कुनै स्ट्याक्ड बार डायग्राम एउटा माथि अर्को ओभरल्याप भएको। र यसको युज पनि जुन लाइन ग्राफलाई जे जेमा गरिन्थ्यो त्यही त्यहीमा बढी युज गरेको देखिन्छ। Compare the size of data, analyze data गर्ने, भिजुअलाइजिङ टार्गेट सेटिङ गर्ने, कम्पेयरिङ रिजल्ट गर्ने, क्यारेक्टरहरू स्टडी गर्ने खालको ठाउँहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। मैले स्पेसिफिक इक्जाम्पलहरू देखाउन चाहन्छु। यो एउटा the incredible एसक्युसी भन्ने सैनिक आवासीय माध्यमिक विद्यालय चितवनका बच्चाहरू त्यो इन्क्रेडिबल एसक्युसीले यसरी उनीहरूले सर्ट लिस्टेड प्रब्लम भनेर त्यो प्रब्लमहरू सर्ट लिस्ट गरिसकेपछि ए रेटेड प्रब्लमलाई यसरी चाहिँ त्यो स्टडी गरिसकेपछि फ्याक्चुअल डाटाको रूपमा उनीहरूले बार डायग्राममा यसरी प्रयोग गरेको देखिन्छ। यसले मजाले कुन प्रब्लम चाहिँ सबैभन्दा ठुलो भन्ने कुरा चाहिँ हामीले यो बारको यो ब्लक हेरेर इजिली थाहा पाउन सक्दो रहेछौँ। अनि त्यसै गरी अर्को चाहिँ विद्यार्थी भाइ बहिनीहरूले विभिन्न क्लासहरूमा विभिन्न यो एकाडेमिक फेलियरको एउटा चाहिँ प्रब्लम थियो, त्यो एकाडेमिक प्रब्लमको फेलियरको नेचर अफ प्रब्लम स्टडी गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यसरी चाहिँ यो प्रब्लमलाई कुन कुन सब्जेक्टहरूमा कस्तो छ त एकाडेमिक त्यो चाहिँ मिनिमम पास मार्क्स चाहिँ नल्याएको गरी स्टडी गरेका थिए। हामीले हेर्न सक्छौँ एकदमै क्लियरली मजाले देखिएको छ। धेरै यहाँ हेर्दाखेरि चाहिँ म्याथमेटिक्समा अलिक धेरै सङ्ख्या देखिन्छ, साइन्स नेपालीहरूमा देखिन्छ। यसरी उनीहरूले चाहिँ नेचर प्रब्लमको नेचर स्टडी गरेर रिप्रेजेन्टेसन गर्न गजबले एकदमै सजिलो भएको पनि यहाँ देख्न सकिन्छ। अनि त्यसै गरी अर्को यो बार डायग्राम चाहिँ विद्यार्थी भाइ बहिनीहरू यो इरुडाइट एसक्युसी सर्कल भनेको एलएको अलिक मैले यो एउटा यो केस स्टडी चाहिँ 2000 सम्भवतः 13, 14, 15को हुनुपर्छ, 12th national एसक्युसी जुन चाहिँ बुटोलमा भएको थियो त्यति बेला चाहिँ त्यति बेलाका विद्यार्थी भाइ बहिनीहरूको केस स्टडी हेरेको थिएँ। अनि त्यसमा चाहिँ यिनीहरूले टार्गेट सेटिङ र रिजल्ट कम्पेरिजनका लागि बच्चाहरूले युज गरेको देखिन्छ। फर्स्ट ग्राफमा हेर्नु भने फर्स्ट चार्टमा बार डायग्राममा उनीहरूले अहिलेको स्थिति र प्लान कति गरेको थियो टार्गेट सेटिङमा युज गरेका छन्। त्यसै गरी दोस्रोमा चाहिँ एचिभमेन्ट सहितको बिफोर, now र प्लानको चाहिँ यसरी टार्गेट सेटिङ र रिजल्टमा पनि बार डायग्रामको प्रयोग भएको देखिन्छ। अनि त्यसै गरी यो कजको इन्टेन्सिटी कुन मेजर कज चाहिँ रुट कज चाहिँ मेजर रुट कजमा चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूले त्यो कज गरिसकेपछि कज फेरि स्टडी गरिसकेपछि एनालाइसिस गरिसकेपछि त्यसलाई रिप्रेजेन्टेसन गर्नका लागि उनीहरूले intensity of causes of mass phobia चाहिँ यहाँ युज गरेको यसरी पनि युज गर्न सकिन्छ। यिनीहरूको यही ठाउँभन्दा पनि मजाले युज गर्न सकिन्छ। यो इन्क्रेडिबल एसक्युसी सैनिक आवासीय महाविद्यालय चितवनका विद्यार्थी भाइ बहिनीहरूले गरेको यो डाटालाई चाहिँ मैले यहाँ रिप्रेजेन्ट गरेँ। अर्को जस्तै अब्जर्भेसन अफ क्यारेक्टरिस्टिक, क्यारेक्टरिस्टिक्सलाई अब्जर्भ गरेर त्यो अगाडिको कि ट्याली अथवा चेकसिटमा राख्न सकिने र ती डाटाहरूलाई फेरि भिजुअल्ली रूपमा एकदमै क्लियर होस् भनेर यसरी क्यारेक्टरिस्टिक्सहरूको चाहिँ रिस्पोन्सहरू जुन चाहिँ स्टुडेन्टले गरेको रिस्पोन्सहरू अथवा डाटा आइसकेको कुरालाई यसरी रिप्रेजेन्ट गरेका छन् यो क्यारेक्टरिस्टिक अब्जर्भेसनलाई। अब अर्को ग्राफ र चार्टमा पर्छ पाई चार्ट। पाई चार्टको प्रयोग चाहिँ अब हामीले धेरैले देखेको चाहिँ यसलाई चाहिँ पाई चार्टको चाहिँ अगाडिकै बार डायग्राम र लाइन ग्राफ जस्तै एनालाइसिस गर्न, टार्गेट सेटिङ गर्न, डाटा रिप्रेजेन्टेसन गर्न अनि कम्पेयर गर्नका लागि युज गरिँदो रहेछ। अनि यो एउटा चाहिँ धेरै पपुलर र सबैले प्रयोग गरेको देखिने चाहिँ टिपिएन एनालाइसिस गरिसकेपछि त्यो तिनवटा क्याटेगोरीको प्रब्लमलाई यसरी पाई चार्टमा चाहिँ रिप्रेजेन्टेसन गरेको देखिन्छ। त्यसै गरी क्यारेक्टरिस्टिक्सलाई पनि जस्तै बार डायग्राममा बच्चाहरूले जुन चाहिँ देखाएका थिए नेचर अफ the problem, त्यो नेचरको त्यो डाटालाई यसरी चाहिँ पाई चार्टमा पनि रिप्रेजेन्ट गर्यो भने भिजुअली एकदमै पाई चार्ट एट्र्याक्टिभ र पपुलर टुलको रूपमा देख्न सकिन्छ। अर्को रिजल्ट कम्पेरिजनमा पनि एसक्युसीका एक्टिभिटिज गर्दाखेरि यसरी विद्यार्थी भाइ बहिनीहरूले युज गरेका छन्। इनिसियल कस्तो थियो, इन्टरमिडिएट कस्तो थियो अथवा फाइनल रिजल्ट कस्तो आयो भन्ने कुरा चाहिँ यसरी रिजल्ट कम्पेयर गर्न पनि भिजुअल्ली फ्याक्चुअल रूपमा हेर्दाखेरि गजबले हेर्न सकिँदो रहेछ। अर्को चाहिँ यो थप एउटा इक्जाम्पल मात्रै मैले देखाउन खोजेको, यो अगाडिकै एक्सप्लेनेसन नै पर्यो। त्यसै गरी अब अर्को हाम्रो एसक्युसी टुल एकदमै इम्पोर्टेन्ट परेटो डायग्राम अथवा यसलाई अब परेटो म्याट्रिक्स र परेटो डायग्रामलाई टुगेदर परेटो एनालाइसिस भनेर पनि राख्न सकिन्छ। यसको अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु, यो कहाँबाट आयो। The Pareto principle state that for many events roughly 80% of the effects come from 20% of the causes. 20% कजको कारणले 80% इफेक्ट आउँदो रहेछ। म्यानेजमेन्ट कन्सल्टेन्ट जोसेफ जुरानले चाहिँ यो प्रिन्सिपल चाहिँ सजेस्ट गर्नुभएको रहेछ र परेटो स्वयं वेलफ्रेडो परेटोले यसलाई 80-20 कनेक्सनमा लैजानु भएको रहेछ। Specially Pareto showed that approximately 80% of the land in Italy was owned by 20% of the population. त्यति बेलाको इकोनोमिक एनालिसिस गर्दाखेरि इटलीमा चाहिँ यो इटलीको जति पनि जग्गा जमिन छ त्यहाँको 20% जनसङ्ख्यासँग 80% ल्यान्ड रहेछ भनेपछि देशको कुल इकोनोमी चाहिँ 20% मान्छेहरूको कन्ट्रोलमा चाहिँ देखिँदो रहेछ भनेर त्यो आएको थियो। But we should not develop the misconception that all the time it should be 20-80 exactly. तर सधैँ हामीले हाम्रो एसक्युसी एक्टिभिटिजमा यसलाई कोरिलेट गर्दा चाहिँ सधैँ 80-20 एक्ज्याक्टली हुन्छ भन्ने चाहिँ देखिँदैन। यसका लागि चाहिँ the key point is the most important thing in life, effort, reward, output are not distributed evenly, some contribute more than other भनेर चाहिँ हामीले बुझ्न पर्दो रहेछ। अब यो a small percentage of causes or issue might be much significant today. There are real implications for the 80% of the problem which could over time become serious. अनि त्यसै गरी in his later years Juran changed the phrase describing the Pareto principle to vital few and the useful many भनेर यसरी चाहिँ उहाँले चेन्ज गर्नुभएको रहेछ। Pareto charts are the graphical tool used in Pareto analysis. A Pareto chart is a bar chart that displays the relative importance of problem in a format that is very easy to interpret. सबै कुरालाई चाहिँ यो परेटो डायग्राममा यो रिप्रेजेन्ट गर्दाखेरि यसलाई एक्सप्लानेसन गर्न, बुझ्न, बुझाउन चाहिँ अत्यन्तै सजिलो हुँदो रहेछ। र यसमा चाहिँ कसरी एरेन्ज गर्ने भन्दा यहाँ मैले अलिकति यहाँ देखाउँछु। यो एरेन्ज चाहिँ जहिले पनि डिसेन्डिङ अर्डरमा चाहिँ यसलाई एरेन्ज गर्नु पर्दो रहेछ। डिसेन्डिङ अर्डरमा कतिपय ठाउँहरूमा हामी हेपजार्डली गरेको पनि देखिन्छ। त्यो चाहिँ सबैभन्दा धेरै फ्रिक्वेन्सी भएकोलाई चाहिँ फर्स्टमा, टलेस्ट बार फर्स्टमा, अनि त्यसपछि क्रमशः सेकेन्ड थर्ड हुँदै धेरैदेखि थोरैसम्म। र त्यस गर्नका लागि पहिला चाहिँ यसको यो प्रायोरिटाइज, यो कहाँ कहाँ युज गरिँदो रहेछ त्यो हेरौँ, अनि त्यसपछि डायग्राम हेरौँला। Prioritizing the problem after brainstorming or stratification. यो चाहिँ प्रायोरिटाइजिङमा आफ्टर ब्रेन स्टर्मिङ र स्ट्राटिफिकेसन गरिसकेपछि प्रब्लम कुन प्रब्लम चाहिँ मोस्ट इन्टेन्स हो, मेजर प्रब्लम कुन हो भनेर यो चाहिँ धेरै प्रयोग गरिएको देखिन्छ। र यहाँ मैले केही कुरा जोड्न पर्ने सान्दर्भिक देख्छु। सम्भवतः मेरो जानकारी भएअनुसार हामी एट्थ मास्टर ल्याबभन्दा अगाडि चाहिँ यो सुरुमै प्रायोरिटाइजिङ the problem prioritise गर्नलाई हामीले यसलाई अनिवार्य जबरजस्ती नै युज गरिराखेको थियौँ। त्यसपछि एट्थ मास्टर ल्याबमा सम्भवतः मेरो जानकारी भएछैन, हामीले त्यति बेला म्यासिभ छलफल डिस्कसन भइसकेपछि बच्चाहरूका प्रब्लमहरू हामीले भने जस्तो एकदमै डाइभर्स, हामीले भने जस्तो एकदमै डाटाबेस, कुनै साइको सोसियल प्रब्लम हुने, कुनै चाहिँ एकदमै डाटाबेस प्रब्लमहरू देखिने हुँदाखेरि ती दुईटा खालका डाइभर्स खालका प्रब्लमहरूलाई कम्पेयर गर्दाखेरि रियल प्रब्लमहरू नआउन सक्ने सम्भावना पनि त्यहाँ देखिन्छ रिसर्चहरू हेर्दाखेरि। अनि त्यो भइसके पछाडि त्यहाँ चाहिँ जब अगाडि हामीले चाहिँ सेड्युल अथवा क्वेसनायर मेथड, त्यसै गरी हामीले अरू भोटिङ, पियर ऱ्याङ्किङबाट मेजर प्रब्लम थाहा भइसकेपछि यो मेथड त्यहाँ गरिराख्नु आवश्यक नपर्ने ठाउँमा डबल कुनै काम नगरौँ भनेर त्यसलाई चाहिँ अहिले चाहिँ अनिवार्य होइन, त्यहाँ नगरे पनि हुने, मिल्छ भने एकदमै प्रब्लमहरू कम्पेरेबल प्रब्लम छ भने गर्न हुने, कम्पेरेबल प्रब्लमहरू छैन एकदम डाइभर्स खालको छ भने भोटिङ अथवा पियर ऱ्याङ्किङबाट गर्न सकियो भने त्यो अलिकति जस्टिफाएबल र रियल प्रब्लम आउँछ भन्ने भइसकेपछि यसलाई चाहिँ त्यो ठाउँमा त्यति अनिवार्य अहिले नगरिएको अवस्था देखिन्छ। र तपाईँहरूले यहाँ टेबलमा हेर्नुभयो भने जहिले पनि डिसेन्डिङ अर्डरमा प्रब्लमहरू एरेन्ज गरिएको छ, हाइएस्ट फ्रिक्वेन्सी माथि छ, प्रोकास्टिनेसन हुँदै use of vulgar word list छ, र यता क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज यता 100% छ, क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी गरिएको छ। पहिला चाहिँ आएको डाटालाई डिसेन्डिङ अर्डरमा यो टेबलमा, यसलाई परेटो म्याट्रिक्स भनिन्छ, यसलाई यस्तो परेटो म्याट्रिक्समा डाटालाई पहिला रिएरेन्ज गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ, अनि यो डाटालाई विद्यार्थी भाइ बहिनीहरूले यसरी मैले दुई खालकै कम्प्युटर बेस पनि यहाँ देखाउने छु र बच्चाहरूले आफैले ह्यान्डले ग्राफ पेपरमा बनाएको परेटो डायग्राम पनि यहाँ देखिन्छ। यसरी हेर्दाखेरि सर र एकदम भिजुअल्ली एकदम गजब तरिकाले देखिन्छ। र हामीलाई कतिपयलाई हामीले लाग्छ कि कम्प्युटरमा गरेको राम्रो, पेपरमा गरेको एकदमै कमजोर भन्ने छ। मेरो अनुभवले के देखाउँछ भने बच्चाहरूले कम्प्युटरमा इजिली गर्न सके, तर ठ्याक्कै यसको चुरो कुरो, यसलाई कन्स्ट्रक्ट गर्ने कुरोको यसको कन्स्ट्रक्सनको पार्ट चाहिँ धेरै बच्चाहरूले नबुझेको देखिँदाखेरि यो ठ्याक्कै चाहिँ यो यसलाई एक्सप्लेन मात्रै, यसमा यसको अडियो भर्सन मात्रै जान्नु इम्पोर्टेन्ट होइन रहेछ कि बच्चाहरूले ग्राफ पेपरमा आफैले बनाउन जान्दाखेरि लाइफमा भविष्यमा पनि भोलि बिहान उनीहरू जब मार्केटमा जाँदाखेरि चाहिँ यसको एप्लिकेसनको पार्ट आफैले बनाउन जान्दाखेरिको त्यो आनन्द चाहिँ बेग्लै हुँदो रहेछ एउटा फेसिलिटेटरको रूपमा काम गर्दाखेरि। Prioritizing the problem after brainstorming र स्ट्राटिफिकेसन भयो। अझै अर्को यसको प्रयोग चाहिँ, यसको चाहिँ कम्पलसरी प्रयोग चाहिँ prioritizing the causes or root causes पत्ता लगाउँदाखेरि चाहिँ यसको प्रयोग चाहिँ एकदमै अनिवार्य र यसको प्रयोग एकदमै गजब। अगाडि भने जस्तै 80-20 नहुन सक्छ, तर भाइटल फ्यु ट्राइबल मेनी भन्ने किसिमले एनालाइसिस गर्न सक्यो भने यहाँ तपाईँहरूले चित्रमा हेर्न सक्नुहुन्छ यसलाई कम्प्युटराइज भर्सन। यसरी हेर्दाखेरि चाहिँ यहाँ हामीले हेर्दाखेरि inadequate practice, less interest in study, unaware about application of SMART, no strong foundation, copying homework सम्म आउँदाखेरि एराउन्ड 80% आयो। त्यस पछाडिको हेर्दाखेरि धेरै प्रब्लम चाहिँ राइट साइडमा छ, धेरै कजहरू थोरै कजहरू यता छ।
अथवा 80% चाहिँ यता अगाडिको थोरैले धेरैको कजलाई इफेक्ट गरेको भनेर यसरी हेर्दाखेरि चाहिँ यो प्रब्लमलाई एउटा मेजर प्रब्लम हुनलाई के के कजहरू चाहिँ मोर डिफाइनिङ रहेछ भनेर एनालाइसिस गर्नका लागि एकदमै गजब रूपमा यो टुललाई भिजुअल्ली हेर्न सकिँदो रहेछ र यो एकदमै महत्त्वपूर्ण टुल र रुट कज एनालाइसिसमा एकदमै महत्त्वपूर्ण रूपमा क्लियर रूपमा चाहिँ हामीले विद्यार्थीहरूलाई बुझाउने गराउने सकियो भने यो टुलको प्रयोग सही ठाउँमा सही तरिकाले सही बुझाइको रूपमा हुन सक्दो रहेछ। अब केही कुराहरू ध्यान दिन पर्ने कुराहरू यहाँ छ, रिपिट भइसकेकै छ। This tool is very effective prioritize the problem or causes भइहाल्यो। अनि it may not always demarcate 80% and 20% exactly, instead it always highlights vital few र trivial many problems or causes देखाउन मद्दत गर्छ। अनि this tool must be used to identify the most important correlated problem or causes, correlated problem र कजलाई देखाउनलाई युज गरिन्छ। अनि यसले चाहिँ जस्तो कि मैले अगाडि भने प्रब्लमहरू अत्यन्तै डाइभर्स खालको भयो भने ती प्रब्लमहरू कोरिलेटेड भएन भने यो प्रिन्सिपलले त्यति धेरै काम गर्दैन। फिगरेटिभ रूपमा चाहिँ देखिन्छ तर एनालाइसिस रूपमा साँच्चीकै रियल लाइफमा प्रब्लम सल्भ गर्दाखेरि त्यति धेरै यसले हेल्प नगर्न पनि सक्छ। अब केही केही भेरिएसन्सहरू देखिन्छ मैले स्टडी गर्दाखेरि भेटेको देखेको, जस्तो कि सानो क्लासको बच्चाहरू, विशेष गरी हामीले भर्खर एलिमेन्ट्री, हाम्रो एसक्युसीका लागि एलिमेन्ट्री भनेको ग्रेड 6का स्टुडेन्टहरूले यो परेटो डायग्राम बनाउन उनीहरूलाई साँच्चैको गाह्रो हुनसक्छ। भर्खर उनीहरूको स्ट्याटिस्टिक्सका बेसिक टुलहरू उनीहरूले गर्न सुरु गर्दाखेरि उनीहरूलाई चाहिँ धेरै कम्प्लेक्स बनाउँदाखेरि उनीहरूलाई गाह्रो पर्न सक्छ। त्यसकारण कतिपय एसक्युसी केस स्टडिजमा पाएँ सिम्प्लिफाइड परेटो डायग्राम चाहिँ यसरी त्यो लाइन ग्राफ युज नगरेर सिम्पली यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा हिस्टोग्रामकै अलिकति अर्को फर्मको रूपमा युज गरेको पनि देखिन्छ। यसरी प्रयोग गर्न सकिन्छ पनि देखिँदो रहेछ, यो प्रयोग भएको पनि छ। यो सानो क्लासको बच्चाहरूलाई, विशेष गरी 6 र 7 को बिगिनरहरूलाई अथवा भर्खरै एसक्युसी सुरु गरिराखेकोलाई यसरी बुझाउन पनि सकिँदो रहेछ। र अर्को मैले यो परेटो डायग्राममा देखेको एउटा मिस प्र्याक्टिस यहाँ देख्दैछु। तपाईँले फिगरमा हेर्नुभयो भने अगाडि चाहिँ यो जुन चाहिँ परेटो डायग्राम भनेको हिस्टोग्राम प्लस लाइन ग्राफको एकदमै कम्बाइन्ड रूप हो, तर यहाँ हेर्नुभयो भने bar diagram plus line graph चाहिँ यसरी भएको छ। यो हामीले गुगलको टेम्प्लेट युज गर्दाखेरि भएको यस्तो चाहिँ समस्या चाहिँ मैले धेरै जसो एसक्युसी केस स्टडिजमा यस्तो देखिन्छ। यो चाहिँ यसरी चाहिँ गर्नु हुँदैन, किनभने हामीले जहिले पनि यो हिस्टोग्राम दुईटा चाहिँ बार डायग्राम चाहिँ यो कन्टिन्युस डाटा युज गर्ने भएको हुनाले, क्युमुलेटिभ डाटा युज गर्ने भएको हुनाले हिस्टोग्राम प्लस लाइन ग्राफ नै युज गर्नुपर्छ। र यो हाम्रो प्र्याक्टिस भइराखेको छ भने हामी आजैदेखि मैले चाहिँ सबै मास्टर ट्रेनर फेसिलिटेटरलाई अनुरोध गर्छु, यसलाई चाहिँ हामीले के गराउँदाखेरि यसलाई करेक्ट गरियो भने निकै राम्रो हुन्छ। परेटो डायग्रामको बारेमा यति नै, अलिक लामै भयो त्यहाँ। अब फोर्थ टुलको नाम हो हिस्टोग्राम। फिगर हेर्नुभयो भने एकदमै गजब, यो चाहिँ कन्टिन्युस डाटा स्ट्याटिस्टिक्समा इन्डिभिजुअल डाटा, डिस्क्रिट डाटा र कन्टिन्युस डाटा हुन्छ। कन्टिन्युस डाटा प्रयोग गर्दाखेरि चाहिँ यो हिस्टोग्रामको प्रयोग एकदमै महत्त्वपूर्ण हुन आउँछ। यो चाहिँ नयाँ चिज नभएर स्पेसलाइज फर्म अफ बार ग्राफकै स्पेसलाइज फर्म हो। यसले चाहिँ नेचर, डाटाको नेचरलाई स्टडी गर्नलाई मद्दत पुर्याउँदो रहेछ र डाटा कसरी डिस्ट्रिब्युसन भएको छ भनेर हेर्नलाई मद्दत गराउँदो रहेछ। क्याटेगोरिकल डाटालाई हेर्नलाई न्युमेरिकल रेन्जमा क्याटेगोरिकल डाटालाई हेर्न मद्दत पुर्याउँदो रहेछ। र यसलाई अर्को भाषामा के भनिँदो रहेछ भने it is photographic image of the data पनि भनिँदो रहेछ। अनि it can be use in any appropriate place. यो चाहिँ जहाँ चाहिँ यसको सिग्निफिकेन्स आउँछ, जहाँ चाहिँ हामीलाई युज गर्नलाई कन्टिन्युस डाटाहरू आउँछ त्यहाँ चाहिँ हामीले युज गर्न सकिन्छ। It also useful examine the relationship between the distribution and the variance with skewness. र यसको डिस्ट्रिब्युसन कति भेरिएन्स आयो र मूल डाटामध्ये आउन पर्ने डाटाभन्दा कति डाटा भेरिएन्स भयो, ती सबै स्टडी गर्नका लागि हिस्टोग्रामको प्रयोग चाहिँ गर्न सकिँदो रहेछ। अब यो कहाँ कहाँ प्रयोग भएको छ भन्ने कुरा चाहिँ मैले केस स्टडिज हेर्दाखेरि एउटा चाहिँ histogram can be use in initial observation of the problem or nature causes or root causes and final observation. जस्तो कि यो इलेक्ट्रोनिक ग्याजेटहरू युज गर्दाखेरि टाइमको रेन्ज आउँदाखेरि यसरी चाहिँ पहिला डाटालाई जुन चाहिँ चेकसिट अथवा ट्यालीमा कलेक्ट गरिएको डाटालाई यसलाई चाहिँ भिजुअल्ली चाहिँ यसरी चाहिँ रिप्रेजेन्टेसन गर्न सकिँदो रहेछ। यसो गर्दाखेरि कुन टाइम 60 to 90 minute सबैभन्दा धेरै देखियो, यो रेन्जमा चाहिँ बढी चाहिँ यो इन्टरनेट एडिक्सन अथवा इलेक्ट्रोनिक ग्याजेटको एडिक्सन स्टडी गर्नका लागि स्टुडेन्टले युज गरेको एउटा डाटाको यो भिजुअली रिप्रेजेन्टेसन चाहिँ यहाँ देखिन्छ। अनि त्यसै गरी अब त्यसमा मैले त्यति नै भन्न चाहेँ। यो चाहिँ त्यति धेरै एसक्युसी केस स्टडिजमा पनि यो हिस्टोग्रामलाई चाहिँ त्यति धेरै प्रयोग भएको चाहिँ मैले पनि धेरै उसमा देखिनँ। त्यही एउटा एसक्युसी एक्टिभिटिज गरेको यो इन्टरनेट एडिक्सन अथवा ग्याजेट एडिक्सनको बेलामा चाहिँ यो टुलको अलिकति प्रयोग चाहिँ यही भेटी। मैले पनि त्यति धेरै आफै व्यक्तिगत रूपमा यो टुलको त्यति धेरै प्रयोग गर्ने आवश्यकता चाहिँ मलाई परिराखेको थिएन, किनभने मेरो बच्चाहरूले गर्दाखेरिको यो त्यति धेरै खालको यो युजै गरिहाल्नु पर्ने टुलको चाहिँ नभेटेको भएर मैले एउटा मात्रै यो डेटा मैले भेटेको थिएँ, यो यहाँ देखाएँ मैले। अर्को हाम्रो फिफ्थ चाहिँ कन्ट्रोल चार्ट। यो कन्ट्रोल चार्टलाई अर्को रन चार्ट पनि भनिँदो रहेछ। This specialized line graph plotted on the time axis shows the trend of occurrence of the events, mainly the problem against some standard statistical calculated upper and lower control लिमिटलाई हेर्दाखेरि कुनै पनि प्रब्लमको नेचर स्टडी क्यारेक्टरिस्टिक्स गर्दाखेरि त्यो प्रब्लमको एउटा अप्पर लिमिट र लोवर लिमिट हामीले त्यो कतिसम्म जान सक्छ र हामीले राख्न खोजेको डिजायर लिमिट कति हो र लोवर लिमिट कहाँसम्म जान सक्छ भनेर स्टडी गर्नका लागि यो चाहिँ प्रयोग गरिँदो रहेछ। र simple run chart without control limit will be enough to plot for regularly monitoring SQC project. र एसक्युसीमा पनि अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट सेट गरिएन भने पनि simply run chart, simple run chart पनि युज गरेर गर्न सकिँदो रहेछ। मैले केही केही चाहिँ धेरै कम यो टुल पनि एसक्युसी केस स्टडिजमा धेरै कम प्रयोग भएको देखेँ र अनगोइङ प्रोसेसमा काहीँ काहीँ प्रयोग भएको यो डाटा चाहिँ यहाँ मैले ल्याउने प्रयास गरेको छु। Control ongoing processes by finding and correcting problems and when they occur. अनि इम्प्लिमेन्टेसन फेजमा हामीले यो चाहिँ हामीले गरेको एसक्युसीको एक्टिभिटिजहरूको प्रोसेस ठिक छ कि छैन भनेर एउटा स्टडी गर्नका लागि प्रयोग गरिँदो रहेछ। अर्को काउन्टर मेजर कतिको इफेक्टिभ भए, हामीले इम्प्लिमेन्टेसन गरेको काउन्टर मेजरले प्रब्लमको इन्टेन्सिटी घट्यो कि घटेन भनेर त्यसलाई मोनिटर गर्नका लागि, त्यसलाई हेर्नका लागि पनि यो टुलको चाहिँ प्रयोग गरेको देखिँदो रहेछ। र यो टुलको चाहिँ observation and collection of data should be done time and again to find the change in the process. यो बेला बेलामा यसलाई चाहिँ यो टुल प्रयोग गरिराखेर हामीले गरेका प्रोसेस, हाम्रो गरेको काउन्टर मेजर र हामीले गोल सेटिङ जुन गरेको हुन्छौँ त्यसको एचिभमेन्ट भयो कि भएन भनेर हेर्नका लागि यो टुल एकदमै फलदायी हुने देखिन्छ। यहाँ एउटा चित्र छ, स्टुडेन्टको एउटा एब्सेन्टिज, स्टुडेन्टको फ्रिक्वेन्ट एब्सेन्टिजमको प्रब्लमको यो चाहिँ स्टडी गरिएको चाहिँ एउटा रन चार्ट अथवा कन्ट्रोल चार्टको एउटा डाटा चाहिँ यहाँ मैले फिगरमा यहाँ देखाउन चाहेँ। 50 स्टुडेन्टहरूको एब्सेन्टिजमको विभिन्न डेटहरूमा ओभर अ मन्थ स्टडी गरिएको एउटा यो रिप्रेजेन्टेसन यहाँ थियो। कुनै दिन एकदमै धेरै छ, कुनै दिन एकदमै कम देखिन्छ। अर्को यस्तो यो दुई तिनवटा फिगरै देखाउनका लागि चाहिँ यो बच्चाहरूले होमवर्क नगर्ने केसहरूमा चाहिँ किन चाहिँ बच्चाहरूले कुनै कुनै दिन चाहिँ धेरै बच्चाहरूले होमवर्क नगरेको पाइयो भनेर हेर्दाखेरि यो मैले नै एउटा स्टडी गरेको थिएँ मैले काठमाडौँमै ललितपुरमै हुँदाखेरि। यो जस्तै लामो बिदापछि अथवा स्याटरडेबाट सन्डे विद्यार्थीहरू स्कुल आउँदाखेरि यो होमवर्क नगर्ने केसहरूमा चाहिँ बच्चाहरूले यो बिदापछि लगत्तै आउँदाखेरि एउटा विश्वास के थियो भने होलिडेले मान्छेलाई रिफ्रेस बनाउँछ भन्ने विश्वास थियो। तर हेर्दाखेरि के देखिन्छ भने बिदापछि आउँदाखेरि यो होमवर्क नगर्ने केसहरू, अलिकति प्रब्लम लिएर आउने केसहरू चाहिँ यहाँ त्यति बेलाको स्टडीले देखिएको थियो। भिजुअल चार्ट हेर्दाखेरि एकदमै गजबले यहाँ हेर्न एकदम गजबले सकियो। अब अर्को त्यस्तै एउटा रिप्रेजेन्टेसन यहाँ छ। स्टुडेन्टहरूले यो चाहिँ उनीहरूको प्र्याक्टिस टाइम र उनीहरूले एचिभ गरेको मार्क्सको एउटा सिएलई सिकर्स भन्ने माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलकै विद्यार्थी भाइ बहिनीहरूले गरेको उनीहरूको चाहिँ केस स्टडीबाट मैले यहाँ लिएको थिएँ। 23 स्टुडेन्टहरूमा गरिएको यो रिसर्चको र उनीहरूले प्र्याक्टिस गरेको टाइम र उनीहरूले एचिभ गरेको कुराहरूको अलिकति यहाँ रिप्रेजेन्टेसन देखाइएको थियो। सिक्स्थ टुलको नाम छ एसक्युसीको यो स्क्याटर डायग्राम। यो पनि एकदमै कम प्रयोग भएको टुलमा पर्छ हाम्रो केस स्टडिजहरूमा, अत्यन्तै कम रूपमा चाहिँ मैले देखेँ र यो मलाई पनि आफूले पनि निकै कम प्रयोग गरेको र त्यति धेरै यो प्रयोग नदेखेको हुनाले यसको भेरिएन्स पनि त्यति मैले पाउन सकिनँ। Prepare by plotting pair of data collected for different causes, phenomena र क्यारेक्टरहरूको स्टडी गर्दाखेरि चाहिँ यो प्रयोग भएको थियो। यो त्यही CLE seekers Mount View English boarding स्कुलका विद्यार्थीहरूले जुन चाहिँ आइसिएसक्युसीमा गरेको केस स्टडिजको यहाँबाट एउटा रिफरेन्स हेरेको थिएँ। यहाँ हेर्नु हो भने प्र्याक्टिस टाइम जति बढ्यो विद्यार्थीहरूको यो फेलर इन विक इन म्याथमेटिक्सको चाहिँ उनीहरूले स्क्याटर डायग्रामबाट त्यो ट्रेन्ड हेरेका थिए। थोरै समय प्र्याक्टिस गर्दाखेरि म्याथमा चाहिँ एकदमै कम मार्क्स आएको छ धेरै डाटा त्यहाँ हेर्नुभयो भने, अनि जति प्र्याक्टिस टाइम बढ्छ त्यति धेरै चाहिँ उनीहरूको एचिभमेन्ट चाहिँ बढ्दै गएको देखिन्छ। यसरी चाहिँ प्र्याक्टिस टाइम इन मिनट र मार्क्सको कोरिलेसन हेर्दाखेरि एकदमै धेरै दुईटा डाटालाई टाइम भर्सेस मार्क्स अप्टेनलाई हेर्दाखेरि चाहिँ यसरी चाहिँ भिजुअल डाटाहरूको स्क्याटरनेस हेर्न चाहिँ एकदमै मजाले कजेज, फिनोमिना र क्यारेक्टर हेर्नलाई सजिलो हुँदो रहेछ। र यिनी दुईटाको टाइम र मार्क्स अप्टेनको कोरिलेसन के छ भनेर हेर्न पनि अत्यन्तै यो टुलले निकै मद्दत पुर्याउँदो रहेछ। त्यसकारण यो कजेज र क्यारेक्टरिस्टिक, प्रोसेस र एचिभमेन्टको, काउन्टर मेजर र टार्गेटको जुन चाहिँ हामीले गरिन्छ त्यो गर्दाखेरिको एचिभमेन्टको प्रोसेस चाहिँ यो दुईटा पेयर अफ डाटालाई हेर्दाखेरि कति एचिभमेन्ट भयो अथवा कति सक्सेसफुल भयो भनेर स्टडी गर्नलाई स्क्याटर डायग्रामले एकदमै सहयोग पुर्याउँदो रहेछ। यो स्क्याटर डायग्रामलाई यसरी अर्को एउटा डाटामा पनि रिप्रेजेन्ट गरिएको छ। विद्यार्थीहरूको उमेर समूह र उनीहरूले टिभी हेर्ने टाइमको उमेर समूहको यसरी दुईटा यो फिनोमिनानको एकैचोटि कम्पेयर गरिएको छ। यहाँ हेरियो भने 12, 13, 11, 12, 13 यो टिनेज, अर्ली टिनेजमा अलिकति बढी टिभी एडिक्सन चाहिँ, टिभी हेर्ने टाइम चाहिँ धेरै भएको चाहिँ यहाँ चाहिँ यो डाटाले पनि देखिएको छ। यो पनि एउटा भयो। स्क्याटर डायग्रामको बारेमा मैले भेटाएका इन्फर्मेसनहरू, चार्टहरू तपाईँहरूलाई प्रस्तुत गरेँ। त्यसै गरी अब अर्को टुल छ पेयर ऱ्याङ्किङ। समय अलिकति धेरै गइसकेको छ, म अलिकति अझै फास्ट जान चाहन्छु। पेयर ऱ्याङ्किङ चाहिँ यो जस्तो कि हामी चाहिँ कतिपय कुराहरूमा कुनै सिलेक्ट गर्दाखेरि हाम्रो नेचुरल हामी बायस हुँदैनौँ भन्दाखेरि पनि हामी एकदमै बायस हुँदो रहेछौँ, हाम्रा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदो रहेछन्। बच्चाहरूले पनि केस स्टडिज गर्दाखेरि उनीहरूको आफ्नो इन्ट्रेस्ट अनुसारको मेजर प्रब्लम आफ्नो भ्यू राख्ने गर्दाखेरि त्यति गर्दाखेरि त्यहाँ चाहिँ एकरूपता नआउँदाखेरि यो प्रब्लमलाई प्रायोरिटाइज गर्दाखेरि, कजलाई प्रायोरिटाइज गर्दाखेरि बच्चाहरूले यो टुलको चाहिँ प्रयोग गर्न सक्दा रहेछन्। यसले चाहिँ यो टुलले चाहिँ importance of number of option related to one another हेर्नलाई मद्दत गर्छ। अनि यसले चाहिँ डिसिजन गर्नका लागि जस्तै मेजर प्रब्लम पत्ता लगाउनलाई र मेजर रुट कज के हो भनेर डिसिजन पत्ता लगाउनलाई एकदम मद्दत पुर्याउँछ। हामीले प्रोसेस नगरेर त्यत्तिकै गर्न थाल्यो भने कतिपय केसेसहरूमा के हुन्छ त भन्दाखेरि विद्यार्थीहरूले आफ्नो भ्यू अनुसार चाहिँ भ्यू राख्छन्, तर विभिन्न टुलहरू जस्तै पेयर ऱ्याङ्किङ जस्तो एकदमै राम्रो टुल प्रयोग गरियो भने यो टुलले निकै नै ठ्याक्कै प्रब्लम, मेजर प्रब्लम के हो भनेर पत्ता लगाउन चाहिँ मद्दत पुर्याउँछ। जस्तो कि बच्चाहरूको प्रब्लमहरू यति डाइभर्स हुन्छ, एकै खालका प्रब्लमहरू आउँदैनन् र हामीले अरू टुल प्रयोग गर्दाखेरि त्यहाँ बायसनेस देखिन्छ। मैले 2-3 दिन अगाडि पनि अहिले म आउँछु त्यहाँ भोटिङ र मैले पेयर ऱ्याङ्किङ दुइटै एउटै प्रब्लमहरूलाई मेजर प्रब्लम पत्ता लगाउँदाखेरि कतिको डाइभर्जेन्स आउँछ बच्चाहरूको, मेजर प्रब्लम भोटिङ र पेयर ऱ्याङ्किङ गर्दाखेरि कतिको फरक आउँछ भनेर पत्ता लगाउनलाई मैले दुइटै टुल युज गरेको थिएँ र त्यहाँ चाहिँ फरक फरक एसक्युसी सर्कलमा फरक फरक कुराहरू मैले पत्ता लगाएको थिएँ। एकदमै इन्ट्रेस्टिङ लागेको थियो मलाई। यो पहिलो चाहिँ पेयर ऱ्याङ्किङमा चाहिँ इन्डिभिजुअल यसरी पेयर ऱ्याङ्किङको एउटा चार्ट बनाउँछन्। इन्डिभिजुअल बच्चाहरूले आफूलाई यो एकचोटिमा अ पेयर अफ प्रब्लमलाई चाहिँ अथवा अ पेयर अफ कजेसलाई चाहिँ यसरी कम्पेयर गर्छन् र जुनमा चाहिँ उनीहरूलाई चाहिँ दुईवटा out of two at a time कुन प्रब्लम मेजर हो अथवा कुन कज मेजर हो, यसरी चाहिँ बच्चाहरूले त्यसलाई सर्कल लगाउँछन् र लास्टमा सर्कल लगाएका कुराहरू यसरी उनीहरूले जोडेर यता राइट ह्यान्ड साइडको यो बक्समा चाहिँ टोटल निकाल्ने गर्दछन्। यो प्रोसेस त मैले त्यति भन्न राखेर परेन। अनि त्यसपछि इन्डिभिजुअल गरेको कुरालाई यसरी बच्चाहरूले त्यसलाई एउटा टेबलमा, म्याट्रिक्स फर्ममा एउटा टेबलमा चाहिँ यसरी बच्चाहरूले टोटल गरेर निकाल्छन् र सबैभन्दा धेरै फ्रिक्वेन्सी जसको आउँछ त्यसलाई चाहिँ मेजर प्रब्लमको रूपमा यसरी अथवा मेजर कजको रूपमा चाहिँ यसरी बच्चाहरूले पत्ता लगाएर काउन्टर मेजरतिर जाँदाखेरि अथवा क्यारेक्टर स्टडी गर्न पनि जान सक्दछन्। अनि तर सानो क्लासको बच्चाहरूलाई यो अलिकति गाह्रो हुने महसुस गरिसकेपछि यसलाई चाहिँ सिम्पल टुललाई पेयर ऱ्याङ्किङ नगरेर भोटिङ गर्यो भने पनि आउँछ भन्ने छ। अघि मैले भनेको थिएँ, यो चाहिँ मैले युनिक टिन्स यो new environment English secondary school रूपन्देहीको बच्चाहरूले गरेको डाटा चाहिँ यहाँ लिएको थिएँ। तर मैले यो स्टडी गर्दा के भेटेँ भने भोटिङ गर्दाखेरि चाहिँ अलिकति बायसनेस हुँदो रहेछ। साथीले कति भोट गर्छ अनि साथीले गरेको इन्फ्लुएन्सको आधारमा आफूले पनि त्यति नै 1 to 10मा चाहिँ त्यो 0 to 10मा चाहिँ स्कोरिङ गर्ने खालको पनि भेटियो। अनि त्यसैलाई चाहिँ पेयर ऱ्याङ्किङ गर्दाखेरि अर्कै मेजर प्रब्लम आयो, भोटिङ गर्दाखेरि अर्कै मेजर प्रब्लम आयो। अनि मैले यो भोटिङमा चाहिँ अहिले एउटा इन्ट्रेस्टिङ त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्दैछु। अब त्यस पछाडि फाइन्डिङ आयो भने अर्को कुनै सेयरिङमा चाहिँ मैले सेयर गरौँला। मैले यसलाई चाहिँ दुइटैलाई चाहिँ अलिकति यो भोटिङलाई चाहिँ अलिकति मोडिफाई गरेर यसलाई बायसलेस कसरी बनाउन सकिन्छ भनेर काम गर्दैछु। बच्चाहरूले सम्भवतः मेरो पर्सिको क्लासमा चाहिँ सिक्सको बच्चाहरूले फ्राइडेको क्लासमा चाहिँ यो गर्दैछन्। मैले त्यो एउटा ट्राई मात्रै गर्दैछु, त्यसले कतिको आउँछ होला। अब लास्ट क्वान्टिटेटिभ टुल चाहिँ राडर चार्ट भयो। राडर चार्ट अथवा यसलाई चाहिँ वेब डायग्राम पनि भनिन्छ। यो चाहिँ radar chart is also known as web diagram अथवा स्पाइडर चार्ट अथवा star plot because it looks like spider web or stars भनिन्छ। अनि it is a graphical method of displaying multivariate data in a form of a two dimensional chart, three to more quantitative अथवा क्वालिटेटिभ भेरिएबल। विशेष गरी यो क्यारेक्टर स्टडी गर्दा, कज स्टडी गर्दा चाहिँ यसको प्रयोग चाहिँ धेरै देखिन्छ। कुन कजले चाहिँ धेरै असर गरिराखेको छ भनेर भिजुअली रूपमा हेर्दाखेरि चाहिँ यो युज गरेको पाइन्छ। Radar chart may be applied by SQ team for interpreting data. Data interpretation गर्नका लागि धेरै युज गरेका छन्। यो टुल चाहिँ धेरै जसो मलाई पनि मैले मास्टर ट्रेनर साथीहरूसँग कुराकानी गर्दाखेरि यसमा अझै हामीले त धेरै बुझ्न बाँकी छ, यो भर्खर भर्खर हामीले मास्टर ट्रेनर ल्याबमा चाहिँ सुन्यौँ, बच्चालाई चाहिँ यसको प्रयोग गर्नलाई कसरी बनाउने भन्ने कुरो नै हामीलाई कन्फ्युजन छ भनेर भन्नुभएको थियो साथीहरूले। तर ग्राफ पेपरमा गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ मलाई चाहिँ यो लागेन र बच्चाहरूले यो गर्दाखेरि सुरुमा गाह्रो माने पनि एकदमै इन्ट्रेस्टिङ र एकदमै मजाले गरेको चाहिँ मैले भेटेँ। त्यसकारण बच्चाले एकदम इन्जोय गरेको टुल मैले देखेँ। यो विशेष गरी यो क्यारेक्टरहरू चाहिँ पोर ह्यान्डराइटिङको एउटा चाहिँ यो पोर ह्यान्डराइटिङको क्यारेक्टर इलिजिबल यो स्टडी गर्नका लागि अब कुन क्यारेक्टरिस्टिक चाहिँ मोर इन्फ्लुएन्सिङ छ भनेर स्टडी गर्नका लागि बच्चाहरूले त्यसलाई चाहिँ यो आएको न्युमेरिकल डाटालाई चाहिँ यसलाई चाहिँ वेब डायग्राममा यसरी रिप्रेजेन्ट गरेको एउटा फिगर यहाँ छ। जस्तै अनइभन साइज अफ लेटरले चाहिँ सबैभन्दा धेरै यसको देखिएको छ। त्यो गर्दाखेरि सबैभन्दा ओरिजिनबाट हामीले यहाँ हेऱ्यो भने ओरिजिनबाट सबैभन्दा टाढा देखिन्छ भनेपछि त्यो मोर इन्टेन्स हेर्दा बित्तिकै पनि क्लियरली देखिने एउटा यो देखिन्छ। त्यसै गरी अर्को उनीहरूले यो टार्गेट सेटिङका लागि पनि राडर चार्ट युज गर्न मजाले सकिँदो रहेछ। अहिले चाहिँ त्यो कतिको विथ छ यो प्रब्लमको अनि त्यसलाई कतिको चाहिँ न्यारो डाउन गर्ने हो भनेर चाहिँ टार्गेट सेटिङलाई पनि यसरी यो राडर चार्टद्वारा ग्राफिकल्ली रिप्रेजेन्ट गर्दाखेरि पनि एकदमै मजाले भिजुअल्ली कस्तो क्लियरली देखिँदो रहेछ। अनि त्यसै गरी अर्को रिजल्ट कम्पेयर गर्दा अहिलेको प्रब्लमको इन्टेन्सिटी now, desire situation कति हो र रिजल्ट कति अब्टेन गरियो काउन्टर मेजरको इम्प्लिमेन्टेसन पछि, तिनवटा फरक फरक कलर युज गरेर गजबले यसमा चाहिँ स्टडी गर्न सकिँदो रहेछ। यसरी विभिन्न एसक्युसी क्वान्टिटेटिभ टुलहरूको प्रयोग मैले भेटेको आधारमा मैले जति बुझेँ, मैले प्रेजेन्टेसन गरेँ। सम्पूर्ण महानुभावहरूलाई सुनिदिनु भएकोमा अलिकति लामो समय लिएँ, त्यसका लागि क्षमा माग्दै मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।